के कार्यक्रमको तयारी भयो आज?
केही होइन, यत्तिकै भेटघाट।
सबै लास शरणमपुरीका मान्छे छन्, फेरि गाह्रो छ। के गर्दै हुनुहुन्छ श्रीमतीजी? छटपटिएको छु गर्मीले, पसिना पसिना बगाएर पापड बनाउन लागेका छन्। आज चाहिँ ईशान थापाको जन्मदिन हो, असार 7 गते। अनि हाम्रो ईशान थापा यहाँ हुनुहुन्छ, आजको बर्थडे बोय। हेलो सर, हिजोसम्म कति वर्ष हुनुहुन्थ्यो अनि आज कति वर्ष हुनुभयो? 8 वर्ष हुनुभयो। बर्थडेको लागि भनेर हामी यहाँ सबैजना जम्मा भएर रमाइलो गर्दैछौँ। अनि भाउजूलाई चाहिँ यहाँ सबैजना जम्मा भएको बेलामा मोमो खाउँ भन्ने एउटा जोस चढेको कारणले गर्दाखेरि यहाँ मोमोको तयारी भइरहेछ। अचारको लागि भनेर यो बनाइरहेका छौँ। यो चाहिँ नेपाली मिक्स अचारको लागि। अनि पिठो चाहिँ मैले मुस्या हो, त्यहाँनिर राखिरहेको छु, त्यसको भिडियो बनाउनु भ्याइएन, किनभने एउटा हातले पिठो मुस्ने एउटा हातले क्यामेरा समाउने गर्न सके त रहन्छ होइन, अलिकति उ होस् भनेर। अनि यहाँ फिस फ्राई गर्नको लागि म्यारिनेसनको लागि छोडिदिएको छ क्या।
हजुर।
अब हाम्रो यहाँ अब एकछिनमा यहाँ उ गर्ने कुरा भएछ ल। पापड चाहिँ पत्कर सोर्याएको यहाँ जम्मा गर्दै हुनुहुन्छ भाउजूले सबै, एक झोला पापड। यो खासै स्वस्थकर खानेकुरा होइन, यसो अकेजनल्ली मात्र खानु होला है साथीहरू, यो धेरै चिल्लो चाल्लो खाने काम राम्रो होइन, अकेजनल्ली मात्र खानु होला।
ए
यो खासमा के को पिठो हुन्छ अचारमा? अचार यो उल्टै होइन, सोप
गर्नु
ट्रेकिङमा त पुगेर आउँछ नि सानोतिनो मान्छे।
हामी बोकेर लैजाउँला नि त।
यो माछा मैले पकाउने काम गरिसकेँ, यहाँ हेर्दाखेरि खाउँ खाउँ लाग्दो बनाएको छ। यो पनि तेलै तेलमा पकाएको छ है, स्वास्थ्यको ख्याल गर्दै खानु होला। यतापट्टि हामीले पिठो चाहिँ अब यो लगभग काइन्ड अफ म्यारिनेसनको लागि हामीले छोडिदिएछौँ अब मोमोको रोटी बनाउनको लागि भनेर। अनि यहाँ चिया खानेहरूको चाहिँ अलिकति सङ्ख्या वृद्धि भएको भएर यहाँ भाउजूले चिया पकाउँदै हुनुहुन्छ। म चाहिँ चिया छोडिसकेँ है, तपाईँहरूलाई यो मैले अनाउन्समेन्ट गरिदिएँ, मैले चिया छोडिसकेँ। यहाँ चिया खाने, तिमीले के कफी खाएको? उहाँले पनि चिया छोड्नुभयो। उहाँ चाहिँ जन्मिएको 5 दिन 7 दिन पछाडिदेखि चिया खान थाल्नुभएको होइन, अब चाहिँ चिया छोड्नुभयो। यस्तो रमाइलो माहौल भइरहेछ। अब हाम्रो काम भनेको मोमोको रोटी बनाउने होइन त, के केमा हामीले मिक्सअप गरेर खाएन होला नि, त्यो पनि गर्ने अब भन्ने कुरा आयो।
त्यो गर्ने अब।
ए हो,
यस्तो किसिमको तयारीहरू यहाँ भइरहेछ।
एकछिनमा
अब यो एउटा सानोतिनो फ्यामिली ग्यादरिङ हो होइन, हेर्दै जाउँ माहौल के
मान्दी पो रहेछ।
ए हो पनि उसलाई पनि जानु मन लागेको गोसाइकुण्ड।
हुन्छ, तपाईँहरूलाई यसो सानो एउटा सेयरिङ गरौँ भनेर। गोसाइकुण्ड जाने भन्ने विषयमा छलफल हो, खोइ बोल्दिनँ त्यही त।
को को जाने भयो ल गोसाइकुण्ड? को को जाने भयो?
त्यो हातले छोप्दाखेरि पनि नछोपिने दाँत के छोपिरहन्छ भने
डल्ला त मर्दैन त हौ।
डल्ला मरेन, एकछिन ढाडिहाल्छ नि, पानीले ढाडिएर मर्छ होला नि डल्ला। हाम्रो पहिला पहिलाको भिडियोमा एकदम चर्चित पात्र अस्मिता आइसकेकी छिन् अहिले। आउने बित्तिकै तलैबाट कुचो बोकेर आइछिन्, सिधै बढार्न थालिन् है। हामी सबैजना खुसी छौँ उनको यो कामबाट।
एकदम राम्रो कुचो लाउनु।
भाउजू चाहिँ फेरि सरसफाइ एकदमै धेरै मन पराउने मान्छे, त्यो जतिचोटि छिट्टा उछिटिन्छ त्यतिचोटि पुस्नुहुन्छ होइन। अब अर्कोचोटि फेरि उछिट्यो भने फेरि पुस्नु जानुहुन्छ।
हातले होस् जेसुकै होस्, ग्यास चाहिँ सफा
ठिक होला। यहाँ केटाहरू चाहिँ एकजनासँग मात्र राम्रो मोबाइल भएको भएर दुइटै एउटै मोबाइल चलाएर बसिरहेका छन्। भाइलाई पनि दाइकै मोबाइल चाहिने भएर दुइटैले एकैचोटि एउटै मोबाइल चलाइदिने कि।
एकैचोटि लगेर
मालिस पनि गर्न लागेको छ फेरि मोबाइल मलाई दिन्छन् कि भनेर होला होइन, मालिस सालिस गरेर मान्छे भगाउँदैछन् गाइजहरू यहाँ।
10 मिनट मोबाइल दिन्छ, एकछिन मसाज गरिदियो भने अब
त्यो पनि हुन्छ है।
त्यस्तो हुन्छ नि त।
अब बडा मान्छे हो, पढ्न सर्न दियो उसको हजार।
को भाइ?
ज्वाइँलाई पनि झ्याउै लगाइसक्यो होला यहाँ।
के झ्याउ।
बारेमा त हो नि। को हो त्यो?
खोइ त बर्थडे बोय चाहिँ।
को? ए ह्याप्पी बर्थडे गर्छ यहाँ। यहीँ बस्ने। तिमीहरू म यहीँ बस्नु। आयो।
यहाँनिर बर्थडे।
चक्की लिएर आइछ र।
जाने?
उठ्ने उठ्ने गर्ने होइन।
उताबाट चाहिँ काट्नु पर्यो, उताबाट। उता काकु बसेको ठाउँमा चाहिँ बस्नु।
उठ्ने हो नि त।
त्यहाँ काकु जन्मियो भन्ठानिस् भाइ। उता काकु भएको ठाउँमा जाउ न भनेको के?
यता चाहिँ बस्ने।
बसेर काट्ने होइन, उठेर काट्ने।
क्यान्डल भएन?
Don't wear socks.
Stop making me insecure.
बाबु यहाँ
Bro, look back.
यहाँनिर।
यता यहाँ आऊ, यहाँ दादा भनेको केक काट्ने।
साह्रो भयो। पानी ईसा ल्याइदियो, ईसा पु। भाइलाई पानी ल्याइदियो।
भाइलाई पानी ल्याइदियो ईसा।
यता दुईजना बस्ने, यहीँ बस्ने।
ल।
है, अब रेडी। फुक्न त नआउने, फु गर्नै नभइकन।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Ishan. Happy birthday to you.
ल निकाल।
त्यसरी हात समाएर काटेर कहाँ हुन्छ?
यसो गर। ल, काट। ल। अब तलसम्म लैजाने हो नि छोरो। हो, यहाँसम्म ल। अर्को पनि यस्तै गरी काट।
यता आऊ।
हो, त्यहाँबाट काट। यहाँ हेर, हेर, उहाँ हेर ल। फेरि काट्नुपर्छ, भान्जीको आइसक्यो बर्थडे अनि यहाँ नहेर। भान्जीको यहाँ भदौमा आइसक्यो होइन, भान्जी सिक्नु परेन नि।
भाउजू, काभ्रेली पाराले केक काट्न लाउनु पर्ने हो, तरवारले
हजुर। अँ, भने मिलेन, अँ।
सम्धीको स्टाइल नै हो नि।
अँ। हामीलाई नि ग्रुपमा लिन्थ्यो कि भनेर।
त्यो चेरी होइन, खुर्सानी हो। दाँत त छैन, त्यसले
उनलाई पनि देऊ।
आफै पहिला खाइसक्यो।
ल बाबु ल। ल सानो ल पहिला। ल, ह्याप्पी बर्थडे साना। ल ह्याप्पी बर्थडे बाबु। ल ल बुनलाई खुवाइदेऊ नि त खै।
थोरै थोरै।
ल बुना। ह्याप्पी बर्थडे दादा भने खै।
काटौँ न त, काटौँ।
बोल होइन, केक खानु पर्छ।
Can I take one?
You want the cherry? Yeah.
You're supposed to put it on your nose.
Yeah. Get some.
Frosting.
Yeah, put it in your nose. Why did you put it in your nose?
You're not supposed to put it in your nose.
In your nose.
Oh,
Why are you? You're supposed to eat that all. You're supposed to eat that all. Yeah.
You know that seed? You're supposed to swallow it.
खोइ बाबुले कसैलाई खुवाइदियो कि?
So
छोटो अब हातमा पनि फोहोर होला होस्।
inside your stomach.
Why are you saying your
सानो सानो।
के भन्छ? यहाँ दिदीलाई देऊ। म त थोरै पो दिदीलाई देऊ। दुई हातले, दुई हातले भनेको।
Did you forget Ashley?
यो दादालाई खोइ।